यो चाहिँ भयानक दुर्घटना भएछ यार, मुनितिर खड्किरहेछ तल, यस्तो स्थिति। भयानक दुर्घटना भएछ यार। कतै लडेको दाजु? कतै लडेको?
यो स्पिड भयो होइन, यो परदेखि टर्निङ काट्न नसकेको ठ्याक्कै खुलामा परेछ क्या।
धन्न है, मुनितिर परेन।
अब यो चाहिँ परेको जस्तो छ भने मान्छे चाहिँ केही भएन छ, दुईजना थियो अरे, हस्पिटल गयो अरे होइन।
खोइ त मान्छेहरू चाहिँ गइसक्यो?
लगभग 1 घन्टा अगाडिको रहेछ घटना यो।
ए अनि त
अलिअलि चोट लागेर गएको हस्पिटल।
अफ पनि भएको छैन त नि।
हस्पिटल गइसकेछ, मान्छे केही भएन अरे भन्छ।
राम्रो राम्रो, ओह्रालोतिर पस्यो भने के हुन्छ स्थिति। ल यो चाहिँ
अलिकतिमा त यहाँ अल्झाएको नभए झर्थ्यो।
त्यत्रो ढुङ्गाले उतापट्टि त गएको थियो,
के
केही पनि भएन।
दुधको गाडी जस्तो छ त नि दाजु? के हो त्यो?
खन्दानी पनि छ।
दुधकै हो कि के हो?
भएन
अरू मान्छेहरू पनि थियो?
दुईजना अरे,
दुईजना मात्रै है?
निकै भइसकेको छ नि त, 2-3 घन्टा, 2-3 घन्टा भइसकेको छ।
हा? ए हो, अनि अफ पनि गरेको छैन त?
त्यो आउँदै नआउने
ए ओ निकै अगाडि भएको रहेछ यो दुर्घटना चाहिँ। एकचोटि म यो माथि आएर देखाउँछु ल। चाहिँ ओभर स्पिड भएर चाहिँ टर्न मार्न नसकेर चाहिँ एक्सिडेन्ट भएको भनेर भन्दै थियो है। मान्छे चाहिँ केही भएन अरे, अनि अस्पताल लगिसक्यो अरे गोपा। यो चाहिँ ठ्याक्क पेट्रोल पम्पभन्दा माथिल्लो घुम्तीमा है। यस्तो जोतिएको छ हेर्नुहोस् है, यस्तो जोतिएको छ। ऊ टायर पनि खुसिएको रहेछ त, टायर त उता छ, गाडी चाहिँ यहाँ अफ अझै भएको छैन। धन्न धन्न, तलैमा झऱ्यो भने निकै क्षति हुन्थ्यो है। माथि माथि अर्कै छ। ल यस्तो भएको छ यहाँनिर, टायरहरू तल हो। ए दुध बोकेको जस्तो छ क्या गाडी चाहिँ खास, यहाँ दुधको त्योहरू पनि छ, के गरेर थाहा चाहिँ ठ्याक्कै भएन है। भयानकै छ नि त किरण दाइ, भयानकै छ है। दुर्घटना भएको भएकै छ यार। गाईघाटमा हिजो उदयपुरको 3-4वटा गाडीहरू भयो, अस्ति धरनकुटा जाँदै गरेको गाडी पनि भयो, आज यो कता हिँडेको पनि ड्याङडुङ लडेछ बिचरा। यो ठाउँमा है, यहाँ माथि यो छ यो घुम्ती, यहाँ पर खुकुरी पार्क के भन्ने छ नि, त्यहाँदेखि ठ्याक्कै यता यहाँ तल यो पेट्रोल पम्प हो। पेट्रोल पम्पदेखि माथि निस्किने बित्तिकै घुम्तीमा चाहिँ यस्तो दुर्घटना भएको रहेछ। त्यही भएर बिस्तारै चलाउनु पऱ्यो, बिस्तारै, छिट्टो गए भन्नु सकिन्न, बिस्तारै गए पक्का पुगिन्छ भन्छ नि, ट्राफिक नियम पालना गरौँ भनेर ट्राफिक गीत छ नि। ल उहाँ खुवालो अनलाइन मिडिया धमाधम अन्तर्वार्ता लिइरहेको छ है। म चाहिँ अब आइगयो, अलिकति देखाउँ न जनचेतनाको लागि, अलिकति डर पनि हुनुपर्छ मान्छेलाई गाडी साडी चलाउँदा भनेर मात्रै हो है यो कैद गरेको, अन्यथा नमानिदिनु होला भन्न चाहन्छु है त। डेढ कम्प्लिटहरू यसरी है त। हामी चाहिँ अहिले भर्खरै माथि चिया खानु गएको थियौँ, 2-3 घन्टा अगाडि हामी निस्केको थियौँ, त्यति बेला थिएन, 1-1.5 घन्टा अगाडितिर चाहिँ लडेछ भन्ने हो है त। ल यो थिएन भने चाहिँ फेरि डराइ जाने। ल डेढ साथीहरू यस्तो है त यहाँको स्थिति चाहिँ, घटना स्थलको स्थिति चाहिँ। अब हामी गयौँ, अस्ति पनि लडेको थियो होला। अँ दाइ त्यस्तै पो भयो त,
भित्तामा अड्क्यो त,
त्यो बतेर आउँदा चाहिँ यहाँ जागेछ क्या, मुनि नबसे एकैचोटि।
यहीँ परदेखि जम्प गऱ्यो क्या, स्वाटै जम्प गऱ्यो होइन।
यो ओभर स्पिडले गर्दा नै हो न, यो त खोल्सामा सिधै पस्ने हो नि त, स्लोमा थियो भने त यत्रो अनि कहाँ यत्रो पार गर्न सक्छ त यो सामान्य हिसाबमा हेर्दा पनि आँखाले। यो ट्रकको ओभर स्पिड भएर यहाँबाट जोतिनु पुग्यो एकैचोटि स्वाइँ आएर। ल साथी हो है त, मैले त्यति नै इन्ड गरेँ ल भिडियोलाई तलसम्म पुगाउन। अब घुम्दै घुम्दै आइयो है, 6 मिनट त बनाउन भिडियो, तपाईँहरूलाई हेरे पनि नहेरे पनि 6 मिनट चाहिँ बनाउनु पर्छ भन्ने मान्यता राखेँ मैले चाहिँ है त। म चाहिँ यहाँ चाहिँ खास म न्युज रिपोर्टर होइन, कहिले कहिले भ्लग स्लग त बनाउँछु, तपाईँहरूलाई पनि थाहा छ रेगुलर हेर्नुहुन्छ भने। त्यो भएको हिसाबले आज यो एउटा घटना, एउटा दुर्घटनाको न्युज जस्तो हो है, तपाईँहरूको लागि जनचेतना पनि हुने भयो, चेतनाको लागि पनि निकै मान्छेहरू बेलाउँदै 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 निकै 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 हुन थाल्यो है। ल यो आजको दुर्घटना चाहिँ यत्रो खम्बामा यत्रो खोल्सामा नपसेर टक्क अड्केको,
केही भएन है।
सानो ढुङ्गाले अड्काएको भन्छ चन्द्र दाइले। हो रहेछ यार, ऊ त्यहाँ त्यो चिप्ले है तल पल्टी जाने यार। छाता साता दुध सुध इत्यादि सब छ है। मान्छेहरू बिस्तारै बिस्तारै छक्कै हुँदैछ है, अनुमान गर्दैछ मान्छेहरूले कसरी लड्यो भनेर। अँ त्यस्तै होला, ओभर स्पिडले अरे लगिसक्यो अरे गोपा। हुँदा हुँदा यहाँ धेरै घुइँचोले पनि दुर्घटना पो हुन्छ जस्तो छ त। अब घर पो जानुपर्छ होला छिटो छिटो, मान्छे कम्ता भइसक्यो नि यहाँ। हेट मान्छे बेसी पनि त्यो घुम्तीमा झन् खतरा हुने भयो। हेट अब जानुपर्छ घर, हामी चाहिँ गयौँ। ल साथीहरू, त्यो दुर्घटना हेरेर किरण दाई र म चाहिँ फर्किरहेको थियौँ है, होइन किरण दाई?
हो, ठुलो दुर्घटना।
भयानक थियो है त्यो। कस्तो अरे एयर ब्यागहरूलाई कसरी चाहिँ बचाएर मान्छे,
एयर ब्याग खुलेको रहेछ। एयर ब्याग खुलेको मान्छेलाई सामान्य चोटपटक मात्र लागेको छ भन्ने सुन्यो।
त्यो चाहिँ हाम्रो लागि सेफ्टी जस्तो हो,
सेफ्टी त चाहिँ एक्सिडेन्ट हुँदाखेरि त्यो अगाडि आफै अटोमेटिक खुल्छ क्या।
आफै खुल्छ। ए यस्तो चाहिँ हुनु पऱ्यो है जीवन सुरक्षाको लागि, नभए त भयानक हुन्छ नि त।
नत्र त ज्यान गइहाल्छ।
योभन्दा अलिकति माथि त्यो अघि दुर्घटना भएको ठाउँ चाहिँ यो ठाउँ पेट्रोल पम्प पुग्यौँ होइन दाजु, यहाँ त एक घुम्ती माथि
हो, पेट्रोल एक।
ठ्याक्कै घुम्ती माथि भयानक दुर्घटना भएको थियो। ल हामी ठ्याक्क पेट्रोल पम्प पुग्यौँ, धरानको सबैभन्दा माथि पेट्रोल पम्प। ल अब चाहिँ घर गयौँ है त।